हेलो, हजुर, म अहिले रोकिसकेँ, बाटोमा छु, यहाँ बौद्धमा छु कि एकछिन एउटा प्रोजेक्टमा। एउटा डेमोन्स्ट्रेसन हुन्छ क्या प्रोजेक्ट। होइन, भन न। म आउँछु दिल्लीमा, म काम के गर्ने?
भाउको त कस्तो होला अब? म आउँछु ल, अहिले आउँछु, यहाँ सकाएर फोन गरिहाल्छु ल। म सकाएर फोन गरिहाल्छु कि ल।
त बनाइरहेको बाटो मात्रै देखिरहेको छु यार मैले। अहिले बिगारिरहेको चाहिँ उता के अरे बालकुमारी तल छ,
यस्तो हुन्छ होला।
यस्तो पनि होला त।
अब लाइक दुईटा ठाउँ अझै जाने कि भन्ने कुरा छ क्या।
बालकुमारी तल पनि छ बिगारिरहेको।
मेरो नाम चाहिँ निकर्ष योन्जन र म अहिले हालसालै जोरपाटी, चाबेल अथवा बौद्धमा बल्छी थापिरहेको छु। सो मेरो यो उद्देश्य, बल्छी थाप्नुको उद्देश्य चाहिँ एउटा सिम्बोलिक प्रोटेस्ट हो। यो सिम्बोलिक प्रोटेस्ट मात्र नभएर एउटा आर्ट वर्क हो। मैले चाहिँ यसमा पर्फर्मेन्स आर्ट गरेर मान्छेलाई अब प्रोटेस्ट गर्दाखेरि नेगेटिभ भाइब त्यो हुने गरेर हामीले प्रोटेस्ट गरेर हुन्छ, त्यसको ठ्याक्क कन्ट्राडिक्ट हुने गरेर हामी मान्छेलाई एउटा ह्युमर साथसाथै एउटा मेसेज दिनु खोजिरहेको हो। यो जाेरपाटीकाे सडकको अवस्थाले गर्दा मेरो लाइफमा एकदम एकदम के भन्ने अब एकदम गाह्रो परिरहेको छ क्या। अब कलेज जानु पऱ्यो, पुरा राम्रो सफा लुगा लगाएर गयो भने हिलो हिलो हुन्छ। अब एक त जाम हुन्छ, अघि नै तपाईँले देख्नु भइहालेछ, सबैलाई थाहा छ हामीलाई जाम एकदम नराम्रो हुन्छ। पानी पऱ्यो भने एकदम हिलो हुने अनि पानी जम्ने, अनि पानी परेन भने धुलै धुलो हुने। यो चाहिँ मेरो एउटा सिम्बोलिक प्रोटेस्ट हो। सो यो चाहिँ मेरो आफ्नो पर्सनल लाइफबाट सुरु भएको एउटा आर्ट प्रोटेस्ट हो। हाम्रो यो नेपालको सडकको यस्तो अवस्था भएको धेरै नै भइसक्यो, तर पनि नेपालको सरकारको ध्यान आकर्षित भएको छैन। नेपाली जनताहरूले पनि चाहेर पनि यो कुरा उठाउन नसकेको हो कि के भयो मलाई थाहा नै भएन। त्यही भएर यो चाहिँ मेरो एउटा प्रोटेस्ट भनौँ कि एउटा आर्ट वर्क भनौँ कि त्यही हो।